ठुल्ठुला मान्छेहरू झुटै झुट मात्रै बोल्छन्, लेखेको कुराको उल्टो अर्थ लगाउँछन्। एक थोक लेखेको छ, एक थोक गर्नु भनेको छ, अर्थोक गर्ने अर्थ लगाउँछन्। त्यस्तो मुलुकमा सत्य कुरा जे हो त्यसलाई उद्घाटन गर्नु नै विरोध हो। त्यो कारण यो सत्यार्थ प्रकाश, सत्यलाई अगाडि सार्नु आज देशका शासकहरूको, देशलाई गलत ढङ्गले नेतृत्व गर्नेहरूको विरोध हो। सत्य कुरा नै यिनीहरूको विरोध हो। आदरणीय मित्रहरू, मैले धेरै कुरा भन्नु छैन यस विषयमा, हामीलाई सबैलाई थाहा छ। वास्तवमा आजको कान्तिपुरमा यो योजना आयोगको भर्खरै नियुक्त भएका सदस्य मात्रै हुन चाहेको, तर अचानक कसरी हो उपाध्यक्ष हुनुभएका एकजना व्यक्तिको अन्तर्वार्ता छ। उनले त्यो अन्तर्वार्तामा अब के भन्छन् भने, जसले यो एमसीसी को विरोध गर्छन् उनीहरूले केही पढेकै छैन, यसको अर्थ बुझेकै छैन, उल्टो उल्टो प्रचार गर्छन् भनेर ती मान्छेले भनेका छन्। आजकै पेपर हो, तपाईँ हेर्न सक्नुहुन्छ। र तथ्य सत्यलाई अगाडि सारेर साँचो कुरा बताउँछौँ भन्ने कुरा गर्दै उनीहरू झुटा झुटा कुराहरू बकिरहेका छन्। आदरणीय मित्रहरू, यो एमसीसी भनेको एउटा कम्पनी हो र यस अन्तर्गत दुईटा प्रोजेक्ट नेपालमा लागू गर्ने दुईटा परियोजना, एउटा हाइटेन्सन लाइनको, एउटा सडक स्तर उन्नतिको, दुईटा परियोजना लागू गर्ने सम्झौता भएको छ। त अहिले हामीहरूले अब जस्तो हुन त यी दुईटा परियोजना जुन छन् यसको विषयमा पनि बोल्नुपर्ने। हामीले यो जुन पूर्वाधार निर्माणहरू जुन गर्दैछौँ यो हाम्रो आवश्यकता अनुसार हुनुपर्छ, हाम्रो चाहना अनुसार हुनुपर्छ, हाम्रो मुलुकको अर्थतन्त्रलाई बलियो बनाउने गरी र हाम्रो मुलुकको राजनीतिलाई स्थिर र सबल बनाउनको निम्ति हुनुपर्छ। त्यही दुईटा परियोजनामा पनि भन्ने थुप्रै कुराहरू छन्, तर हाम्रो ती परियोजना सम्बन्धी थुप्रै कुराहरूको सँगसँगै सबभन्दा ठुलो कुरा त के हो भने त्यो के को निम्ति यो दुईटा परियोजना राखेर यो एमसीसी भन्ने यो कर्पोरेसन नेपालमा थोपरिन खोज्दैछ। आदरणीय मित्रहरू, जस्तो भन्नुहोस् न, घरमा कहीँ तपाईँ जानुहोस्, कसैले तपाईँलाई चिया देला, कसैले कफी देला,
होइन, सुन न, परम्परादेखि चाहिँ उदय त नभएको भए यहाँ लेखा छ नि, हेर्नु।
उसले आफ्नो विकास गर्छ भने त्यो त्यस मुलुकका जनताको हकको कुरा हो, अधिकारको कुरा हो। अनि अरूहरूको विकासलाई देख्नै नचाहने संयुक्त राज्य अमेरिकाले आफ्नो प्रभाव र प्रभुत्व जोगाउन अरूलाई, आफ्ना प्रतिद्वन्द्वीहरूलाई बलपूर्वक पछि पार्नको निम्ति, ठोक्न तोड्नको निम्ति यो संस्था संविधान यो आएको हो। त्यसकारण यो एमसीसी भनेको यो मिलेनियम अथवा सहस्राब्दी चुनौती निगम भन्ने बित्तिकै अमेरिकाका प्रमुख प्रभाव र प्रभुत्वका चुनौतीहरूलाई रोक्नको निम्ति र अमेरिकाको दादागिरी बढाउनको निम्ति आएको संस्था हो। र यो आइसकेपछि आदरणीय मित्रहरू, मैले यति नै भनौँ कि यो संस्था आइसकेपछि 2017 सनमा अनि यो 2074 को भदौ 29 गते यी दुईटा प्रोजेक्ट यो एमसीसी कम्पनी मार्फत लागू गर्ने भनेर नेपालले त्यो एमसीसी भन्ने कम्पनीसँग सही गर्यो, हस्ताक्षर गर्यो। अब आउने भदौ 29 गते 4 वर्ष पुग्छ। पहिले त्यो सही गर्दा त्यो यो सम्झौता जुन छ, एमसीसीसँग गरेको जुन सम्झौता छ, त्यो अहिलेका कानुन मन्त्री, त्यस बेलाका गिरिजा प्रसाद शेरबहादुर देउवाका अर्थमन्त्री थिए, उनले सही गरेको त्यो सम्झौता पत्रलाई संसदले पास गर्ने कुरा गरेकै थिएन पहिले सही गर्दा। अनि 2000 त्यसको एक वर्षपछि संयुक्त राज्य अमेरिकाले आफ्नो रणनीतिको नाम उसले एसिया प्रशान्त रणनीतिबाट हिन्द प्रशान्तमा रणनीति भनेर उसले अरू धेरै मुलुकलाई समेटेर चीनलाई घेर्ने, ठोक्ने, तोड्ने, रुसलाई घेर्ने, ठोक्ने, तोड्ने एउटा रणनीति बनायो। त्यो रणनीति बनाएपछि संयुक्त राज्य अमेरिकाका मन्त्रीहरू, नेपालमा आउने मन्त्री, भियतनाममा जाने मन्त्रीहरूले यो एमसीसी चाहिँ यो जुन एसिया प्रशान्तको ठाउँमा जुन हिन्द प्रशान्त रणनीति आएको छ त्यसको एउटा अभिन्न अङ्ग हो भनेर सरकारले भनेको हो। र संसदमा पास गर्ने उनीहरूले उताबाट निर्देशन पठाए। यहाँको सरकारले परम्परा पनि नहेरिकन, परिणाम पनि नहेरिकन संसदले पास गर्ने नीति लियो। सुरुमा यस्तो थिएन। त्यो पछि नेपालमा विवाद सुरु भएको। हामी सबैले त्यस विषयमा अलिक गहिरेर यो किन रणनीतिको अङ्ग भयो, यो किन यसलाई संसदबाट पास गर्नुपर्ने भयो भन्ने कुरा आएपछि देशव्यापी रूपमा बहसहरू भए। र आदरणीय मित्रहरू, हाम्रो विरोध विकास निर्माणको केही परियोजना गरोस् गर्ने कि नगर्ने भन्ने नभएर एउटा त्यस्तो सम्झौता जसमा धेरै खराब कुरा लेखिएका छन् त्यसलाई संसदबाट पास गरेर लागू गर्ने जुन कुरा गर्दैछन् यो अत्यन्त घातक कुरा हो। आदरणीय मित्रहरू, त्यसै कारण यस्तो किसिमको विरोध गरिएको छु। मैले धेरै लामो नभनौँ, यो सम्झौतामा 4, 5, 6 वटा यस्ता खराब कुराहरू छन्, त्यसलाई संसदले पास गर्यो भने त्यो ऐन बन्छ। जस्तो त्यो लेखेकै कुरा के छन् भने अब सम्झौतामा लेखेका कुराहरू र नेपालको संविधान कानुन बाज्यो भने नेपालको संविधान कानुन लागू हुँदैन, सम्झौताको कुरा लागू हुन्छ, एमसीसीको सम्झौता लागू हुन्छ। सम्झौता माथि हुने कुरा लेखेको छ। यो एमसीसीमा काम गर्ने कर्मचारीहरू हिजो काम गरेर फर्कने होस् या अहिले काम गरेको कर्मचारी होस्, उसले नेपालमा जुनै अपराध गरे पनि उनलाई नेपालको कानुनले सुहाउँदैन, नेपालको अदालतमा उनलाई कारवाही गर्न सकिँदैन। उनीहरू यो त्यसकारण यस्तो लेखिएको यो सम्झौता पास भयो भने त्यो एमसीसी कम्पनी भन्ने हामीभन्दा नेपालको सरकारभन्दा माथि हुन्छ। आदरणीय मित्रहरू, यो विकास परियोजनाको निम्ति उसले सामान ल्याउने नाउँमा ठुल्ठुला कन्टेनरहरूमा उसले जे ल्याए पनि हामीले छियाएर हेर्न पाउँदैनौँ, जे ल्याए पनि भन्सार राख्दैन। उसले त्यसभित्र बन्दुक ल्याए पनि, त्यसले मिसाइल्सहरू ल्याए पनि, मिसिनगन ल्याए पनि हामी हेर्नै पाउँदैनौँ। उहिले यसै गरेर खम्पाहरूलाई हतियार बन्द गर्न हतियारहरू आउँथे उहिले नेपालमा। त्यसरी नै यसलाई यस्तो कुरा लेखिएको छ। अब यहाँ एउटा कुरा गर्छन्, एमसिए भन्ने यहाँ उनीहरूले एउटा संस्था बनाएको छ, मिलेनियम च्यालेन्ज अकाउन्ट भन्ने एउटा शाखा बनाएको छ। यो एमसीसी को शाखा हो। तपाईँलाई भन्छ यो नेपालको विकास समिति ऐन अन्तर्गतै बनेको हो। त्यसको प्रमुख अर्थ मन्त्रालयको सचिव छन्, अरू पनि नेपालीहरू छन्। यसले गर्दा मान्छेलाई के भ्रम परेको छ र यिनीहरूले के भ्रम फैलाएका छन् भने नेपालको कानुन अनुसार बनेको, नेपालको मन्त्रालयको सचिव प्रमुख भएको यो यसले त हामीले नेपालले भनेअनुसार काम गर्छ होला भन्ने भ्रम फिजाएको छ। होइन, त्यस्तो भए पनि उनीहरूले वासिङटनमा हेडक्वार्टर भएको एमसीसी को निर्देशनभन्दा बाहेक एक छेसको पनि गर्न सक्दैन। सारा काम एमसीसी को निर्णय अनुसार काम गर्नुपर्छ उनले। अरू अरू धेरै कुराहरू छन्, यस्ता कुराहरू त्यहाँ लेखेका छन्। र एमसीसीले अब त्यसले एमसीएले जुन दुईटा प्रोजेक्ट बनाउँदैछ, गर्छु भन्दैछ, यो 5 वर्षमा सक्छु भन्दैछ, तर त्यो सम्झौतामा कहीँ लेखेको छैन। त्यो सिद्ध्याएपछि सारा कागज पत्र, धन सम्पत्ति, गाडी गुडी सारा नेपाल सरकारलाई जिम्मा लगाउने कुरा लेखेकै छैन। हेर्नुहोस्, बरु उल्टै के लेखेको छ भने त्यो यो एमसीसी कम्पनीले बनाएका पूर्वाधारहरू, जस्तो अहिले नेपालमा त्यही सडक, त्यही हाई टेन्सन लाइनको कुरा छ, यिनीहरू जबसम्म रहन्छन् तबसम्म यिनीहरू अमेरिकाको स्वार्थको विपरीत, अमेरिकाको सुरक्षाको विपरीत यिनीहरू प्रयोग हुन पाउँदैन, यो लेखेको छ। अनि यो प्रयोग त्यसरी यिनीहरू अमेरिकाको कथित स्वार्थ र सुरक्षाको विरुद्धमा प्रयोग भएका छन् कि छैन भनेर यहाँ ढोकेर हेर्न भनेर त्यो एमसीसी को शाखा बस्छ, भने एमसीसी बस्छ, त्यो सम्झौता कानुनको रूपमा बस्छ। त यस्तो भएको हुनाले यो 5 वर्षपछि फर्केर जाने होइन।
उसले आफूले काम सिद्ध्याएर जिम्मा लगाएर जाने कुरा नलेखेको हुनाले र त्यो पूर्वाधारहरू अमेरिकाको विरोधमा प्रयोग हुँदैनन् भन्ने कुरा ग्यारेन्टी गर्न एमसीसी यहाँ बसिरहन्छ। अब त्यहाँभित्र एकजना मान्छे नेपाल सरकारले मान्छे राख्न पनि एमसीसीको निर्णय चाहिन्छ। अब ती सारा लेखा परीक्षणमा नेपालीहरू गए पनि अमेरिकी कम्पनीले ओके गरेको मान्छेले मात्रै जान सक्छ। अब त्यो अन्तर्गत जस्तो जो विदेशीलाई उसले काम गर्न ल्याउँछ त्यो विदेशीलाई हामीले नाकाको चालले नेपालले भिसा दिनुपर्छ, उसलाई उसको परिवारलाई भिसा दिनुपर्छ, यहाँ आवासीय भिसा दिनुपर्छ। अब बौद्धिक सम्पत्ति उसको अधिकार लाग्छ, हामीले पनि प्रयोग गर्न पाउने कुरा गर्छ आदि इत्यादि यति धेरै खराब कुराहरू लेखेका छन्। यदि अब अहिले यसलाई संसदमा लगेर यसलाई सामान्य बहुमतले पास गर्यौँ भने यो कानुन हुन्छ। अब संविधान मूल कानुन हो, अरू धेरै विषयगत कानुनहरू छन्, अरू कतिपय मन्त्रालयका नियमावलीहरू छन्, यी सबै कानुन हुन्। र मैले यहाँनिर यति भनौँ कि यो संसद, यसलाई संसदबाट पारित गर्यौँ भने यो नेपालको कानुन हुन्छ र यो कानुन बन्ने बित्तिकै यो सम्झौता नेपालको संविधानभन्दा माथि हुन्छ र एमसीसी भनेको नेपालको राज्यभन्दा माथि हुन्छ। त्यसमा एमसीसी सम्झौतामा लेखिएका अब उसले के भन्छ, अहिले ती कुनै संशोधन हुँदैन भनेर लेखेका छन्। यस्ता कुराहरूलाई हामीले संसदबाट अनुमोदन गर्यौँ भने हामीले जानी जानी आफ्नो खुट्टामा बन्चरोले हान्नु हो, आफ्नो स्वतन्त्रता उनीहरूलाई भेटी चढाउनु हो। हामी नव उपनिवेश भन्छौँ अमेरिकाको। यो एकदमै स्पष्ट कुरा हो। त्यसकारण यस्तो भएको हुनाले विरोध हाम्रो यस अर्थमा हो। त्यो एमसीसी सम्झौता हामीले भनेको एमसीसी हामीले फिर्ता गर भन्छौँ, तिमी एमसीसीको कम्पनी यहाँ नआऊ भन्छौ, तर एमसीसी खारिज गर भनेर हामीले भनेको होइन, त्यो तिम्रो कुरा हो, खारिज गर्छ कि जोगाउँछ तिम्रो कुरा हो। तर एमसीसीले गरेको जुन परियोजना छ त्यसलाई खारिज गर, एमसीसीका सम्झौता जुन छ एमसीसीको त्यसलाई खारिज गर। हाम्रो मुख्य कुरा एमसीसीको त्यो सम्झौता जसलाई संसदमा बाट पास गर्न खोजिरहेका छन् त्यसलाई हामी खारेज गर्न चाहन्छौँ आदरणीय मित्रहरू। त्यस कारण यो ढङ्गले हामीले यो विषयलाई ल्याएका छौँ। यति घातक छ। अहिले मैले लास्टमा यसलाई टुङ्ग्याउनुभन्दा मैले यति भने कि गएको 18 गते गएको शुक्रबार यहाँको सरकारले केही प्रश्नहरू सोध्यो। मलाई के लाग्छ भने यो सरकारले गलत समयमा गलत पक्षलाई गलत जवाब पाउनको लागि यो प्रश्न स्पष्टीकरण सोध्यो। गलत समय भनेको के? हस्ताक्षर गर्नुभन्दा अगाडि पढेर नै सोध्नु पर्ने हो, त्यस बेला नै सोध्ने हो। हस्ताक्षर गरेपछि यहाँ यस्तो यस्तो लेखेको छ, हामीलाई यो शङ्का लाग्छ, यो लाग्छ, ऊ लाग्छ भन्ने हो। चाहिँ गलत समयमा सोध्दैछ। कसलाई सोध्दैछन्? अमेरिकी सरकारलाई होइन। एमसीसी त अमेरिकाको एउटा कम्पनी मात्रै हो। आइपिएस हिन्द प्रशान्त रणनीति पनि अमेरिकाको एउटा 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 परिपाटी हो, त्यसको मालिक अमेरिका हो, एमसीसी होइन। अब नेपाललाई आइपिए रणनीति अन्तर्गत लाने एमसीसी होइन, अमेरिका हो। एमसीसी यो एमसीसीलाई हिन्द प्रशान्त रणनीतिमा जोड्ने एमसीसी होइन, अमेरिकी सरकार हो। ऊ त के, ऊ त एउटा कर्मचारी हो, उसको त त्यो निर्णयमै छैन, त उसले त्यसो होइन भनिन्छ। त्यही गलत संस्थालाई सोधेर गलत जवाब पाउनको निम्ति जुन किसिमको कुरा गरे यो आफैमा लाजमर्दो कुरा हो। अहिले मैले यति भनौँ कि अहिले दुईजना यी अधिकारीहरू आइरहेका छन्, उपाध्यक्ष र सहायक उपाध्यक्ष। यिनीहरू त्यही त्यहाँ जुन अस्ति 2-3 दिन अगाडि जुन जवाब पठाए त्यही जवाबले यहाँका मान्छेहरूलाई भुल्याउनको निम्ति र एमसीलाई पारित गराउनको निम्ति काहीँ घुस दिने अघि चर्चा भयो, कति लाख डलर चाहिँ यहाँको पत्रकारहरूलाई दिने भन्ने उनीहरूले कुरा गरे अरे भन्ने अघि चर्चा भइसकेको छ। यहाँकालाई डराउने धम्काउने जस्तो तपाईँहरू लिनुहुन नलिनुहोस्, हामी अन्त अरूलाई दिन्छौँ। त्यसो भने चाहिँ यहाँका द्रव्य पिशाचहरू देश नहेर्ने, स्वतन्त्र नहेर्ने, शान्ति नहेर्ने, देशभरिको द्वन्द्व नहेर्ने, खालि पैसा मात्रै हेर्ने केही द्रव्य पिशाचहरू सत्तामा छन्। यसलाई अन्त लान्छौँ भने चाहिँ यही उनीहरूको निम्ति धम्की हुन्छ। यसरी उनीहरूलाई धम्काउनको निम्ति, यसलाई पास गराउनको निम्ति आएका मान्छेहरू हुन्। त्यसकारण हामीले अतिथि देवो भव भन्ने मुलुकमा यी अतिथिहरू नै होइनन्, यी चरहरू हुन्। भनिन्छ नि गुप्त चर, यी खुला चर हो। चर भने भित्री कुराहरू बुझ्न आउने मान्छेलाई भन्छ। यी गुप्त चरहरू होइनन्, यी खुला चरहरू हुन् जो नेपालका कमजोरीहरू बुझेर यहाँका लोभी, पापी, झगडालु, कसलाई कहाँ थिच्ने, कसलाई उठाउने भन्ने कुरा बुझेर। त्यस्तो भएकोले यिनीहरू ती मानिसहरू आएको हुनाले स्वाभाविक छ कि अतिथि देवो भयो भने पनि यिनीहरू खुला चरहरू हुन् जो नेपालको हितमा आएका होइनन्। यस कारणले गर्दा यो अतिथि देवको कुरा यहाँ लागू हुँदैन। अब भन्छ नि सठ्ठे साठ्यम समाचरित भन्छ क्या, जस्तालाई तस्तै ढिँडालाई निस्ते भने जस्तो यिनीहरू नेपाललाई हामी बिगार्नको निम्ति आएको हुनाले उनीहरूप्रति हाम्रो कुनै समर्थन र स्वागत छैन। हामीले बुझिसकेका छौँ, यो विकास निर्माणको विरोध गरेका होइनौँ, त्यसमा पनि भन्ने कुराहरू छन्, तर त्यसको नाममा जुन सम्झौता गराइँदैछ यसले नेपाललाई नवउपनिवेश बनाउनेछ र हामी पराधीन हुनेछौँ। हामीलाई यहाँ टेकेर हामीलाई लुट्ने मात्रै होइन, छिमेकी मुलुकमाथि धावा बोल्ने, त्यहाँ लडाइँ गराउने एउटा जुन दुष्प्रयत्न छ त्यसलाई सफल बन्न दिनु हुँदैन। हामीले यो एमसीसी सम्झौताको विरोधमा धेरै पहिलेदेखि हामी आन्दोलित छौँ, अहिले पनि आन्दोलन भइरहेको छ। अहिले भर्खर यो प्रधानमन्त्रीले चाँडै संसदमा पेश गरेर यसलाई पारित गर्ने कुरा गरेको हुनाले अहिले यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ। र यद्यपि सत्ताधारी बीचकै झगडाले, उनीहरूकै स्वार्थको झगडाले यो उनीहरूले भने जसरी चटमग्नी पट दिए जस्तो भयो हुन सकेको छैन, तर उनीहरू लागिरहेका छन् र हामीले पनि यसलाई पराजित गर्न, यसलाई फिर्ता गर्न लागिरहनुपर्छ। यति भन्दै आज जो सहभागी हुनुभएको छ, हामीले पछिका आन्दोलनमा पनि यहाँहरूको यस्तै सहभागिता होस् र हामीले यसलाई रोक्न सकौँ। यसलाई हामीले रोकौँ तब मात्रै देश स्वतन्त्र रहला, सार्वभौम रहला, शान्त रहला, विकास गर्न पाइएला, स्थिरता रहला, तब मात्रै देशले अगाडि जान सक्छ। नत्र हामीहरू विरोध र द्वन्द्वमा फस्नेछौँ। यसबाट जोगिनको निम्ति हामीले लड्नु हाम्रो कर्तव्य हो। यहाँहरू सबैलाई हामीले जुन सङ्घर्ष गऱ्यौँ, हिजो गिरफ्तारीमा पर्नुभएका सबै साथीहरूलाई म हार्दिक हार्दिक धन्यवाद बधाई दिँदै यहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो लामो भनाइलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
र एमसीसी की उपाध्यक्ष फतिमा सुमारको समेत संलग्नतामा एउटा बैठक भएको रहेछ। त्यो बैठकमा यिनीहरूले नेपालका बिकाउ मिडियाहरूलाई 10 लाख अमेरिकी डलर बाँड्ने आफ्नो पक्षमा पार्न कोसिस गरिएको रहेछ र ती मिडियाहरूले एमसीसी को पक्षमा समाचार पनि बजाए, विज्ञापन पनि बजाए। साथीहरू, अब हामी छोड्ने छैनौं। उनीहरूलाई पनि अब हामीले उचित समयमा उचित कारवाही गर्नेछौँ। हामीले उनीहरूको विवरण राखेका छौँ, हामीले राखेका छौँ। त्यसै गरी यी गद्दार दलका गद्दार नेताहरूको पनि उनीहरूले यिनीहरूलाई सघाउने एउटा योजना बनाएका रहेछन्, सकेको सहयोग गर्ने भनेका रहेछन्। त्यो पनि बाहिर आइसकेको छ। हामीले त्यो पनि हेरेका छौँ, कुन कुन दलभित्रका कुन कुन गद्दार नेताहरू रहेछ, त्यो पनि हामी नाम सार्वजनिक गर्नेछौँ भोलिका दिनमा र उनीहरूलाई जहाँ भेटो ती ठोक्ने अभियान हामी चलाउँछौँ। किनभने हामी यो देशमा सच्चा नागरिकको रूपमा बाँच्न चाहन्छौँ, स्वाभिमानी नागरिक भएर बाँच्न चाहन्छौँ, यो स्वतन्त्र समुन्नत देशको नागरिक भएर बाँच्न चाहन्छौँ। हामीलाई विश्वास छैन अहिलेको जमानामा जम्मा 50 करोड अमेरिकी डलरमा देश झिलिमिली हुन्छ भन्ने कुरा हामी विश्वास गर्दैनौँ। यस्ता सपनाहरू यिनीहरूले 53 सालतिर पनि बाँडेका हुन्। 1 अर्ब 20 अर्ब चाहिँ वार्षिक आम्दानी हुन्छ भनेर हाम्रो महाकाली नदीलाई एकलौटी चाहिँ रूपमा भारतलाई बुझाएका छन्। हाम्रो एकलौटी नदीलाई एउटा नहरमा परिवर्तन गरेर यिनीहरूले बेचेका छन्। यस्ता गद्दारहरू हुन्। यिनीहरू अहिले सत्ता पक्ष र प्रतिपक्ष भएका छन्। हामी अब छोड्दैनौँ र नेपाली जनताले अब छोड्नु हुँदैन। त्यो पार्टीभित्र रहेका नेता कार्यकर्ता साथीहरूले पनि अब आफ्नो चाहिँ माटोलाई सम्झेर यिनीहरू विरुद्ध आवाज बुलन्द गरेर सङ्घर्ष गर्न, विद्रोह गर्न तयार हुनुपर्छ। नभए तपाईँहरू पनि देश विरोधी, देशद्रोही कित्तामा चाहिँ तपाईँहरू करार हुनुहुनेछ र जनताले जवाब दिनेछ। हामीले देखेका छौँ अफगानिस्तानमा टिक्न सकेन अमेरिका, सकेन। 20 वर्ष लगाएर देशलाई खरानी बनाएर मात्रै अफगानी जनताहरूले अमेरिकालाई खेदाउन सफल भयो। हामीलाई त्यति समय लाग्नेवाला छैन, किनभने हाम्रो देशको जन्म नै साम्राज्यवादी शक्तिहरू फिरिङ्गीहरूसँग लडेर यो नेपालीकरण गरेको इतिहास छ। त्यसैले हामी सितिमिति यिनीहरूसँग दब्नेवाला छैनौँ, यिनीहरूको चाहिँ जुठो पिठोमा चाहिँ हामी बित्नेवाला छैनौँ। जुन जुन गद्दारहरू चाहिँ देखेका छन्, हामीले रेकर्ड राखेका छौँ। अब उनीहरूलाई ठोक्ने अभियान हामीले ल्याउँदैछौँ र ठोक्छौँ, हामी छोड्दैनौँ। यो प्रतिज्ञा राख्दै म आजको चाहिँ यो कार्यक्रमबाट अथवा मेरो आफ्नो चाहिँ यो भनाइ टुङ्ग्याउँछु।